ढुङ्गा भत्काएछ। अब यसलाई झोल मजाले बनाएर खान्छौँ। साग पाक्दैछ। यति भए पनि मार्यौँ हामीले माछा। त्यो यहाँ हेर्नु न उयो अनि त्यहाँ घिराउन पनि रहेछ। उहाँ पर रुपारहरू यहाँनिर। अहिले चाहिँ यता वा यस्तो राम्रो भएको छ। So hi everyone, welcome back to our YouTube channel. के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ हेर्नु न साथीहरू, म घरबाट निस्केर एक महिना भएको थियो रुममा बस्न थालेको। ट्याक्क एक महिनापछि घर आएको, माछा मार्नुलाई भनेर अब बस्नु लाग्यो नि त। अनि यसो एक छाक भए पनि माछा मार्नुपर्छ भनेर म आएको। यति ठुलो पानी पऱ्यो साथीहरू, यति ठुलो। म चाहिँ यहाँ यता राँगा भएको ठाउँमा छु। यहाँनिर छ राँगा, अनि पानी परिरहेको छ। सो यता आएर मैले भ्लग स्टार्ट गरेको। साथीहरू, यति ठुलो आएर पानी आएर पनि खोला आइसकेको छ। फुल चाहिँ यति मजाले फुलेको रहेछ साथीहरू, यस्तो मजाले फुलेको साथीहरू। साथीहरू, म तपाईँहरूलाई देखाउने छु फुल, सो खोला पनि देखाउने छु, हेर्नु होला। सो आज घर एक महिना पछिको भिजिट। सो किप वाचिङ साथीहरू। यहाँबाट हेर्न सक्नुहुनेछ, हेर्नु न खोला आएर माछा मार्छु भने यत्रो ठुलो धोको थियो। हेर्नु न यहाँ खोला बगिरहेछ साथीहरू, खोला बगिरहेछ। म अलि उता गएर देखाउँछु ल। माछा मार्छु भनेर यत्रो ठुलो सपना थियो कि, हेर्नु न खोलै। ओ मान्छे देखिरहेको उता खोला। त्यसपछि यता छ हाम्रो राँगा चाहिँ एक महिनापछि भेट भयो। अनि यता हेर्नु न मैले लगाएको काँक्रो, रोपेको काँक्रो, अनि त्यसपछि घिरौँला, अनि त्यसपछि फर्सी छ त्यहाँनिर, चिप्ले ब्यान्टी छ, सबै छ त्यो भित्र। सो अहिले चाहिँ पानी परेर कस्तो उयो भइरहेको भिडियो बनाउनुलाई। हेर्नुहोस् साथीहरू, यहाँ चिप्ले भेन्टी फलिरहेछ ऊ त्यहाँनिर, त्यहाँ भयो यहाँ। वा काँक्रो फलिरहेको रहेछ साथीहरू यहाँनिर हेर्नुहोस् त। यहाँनिर काँक्रो अनि त्यहाँ घिरौँला पनि रहेछ। मैले रोपेर राखेको यिनीहरू चाहिँ। वा त्यो भित्रभित्र रहेछ अलिअलि। सो म चाहिँ खोलामा गएर खोला देखाउँछु ल हजुरहरूलाई। साथीहरू खोला हेर्नुहोस् त, आमा ढुङ्गा भत्काएछ। यो ढुङ्गा यति मजाले मिलाएर राखेको थियो साथीहरू। हेर्नु न, हिजो अस्तिको दिन कति ठुलो पानी परेको थियो कि राति, अनि त्यो पानी परेर आएको खोलाले चाहिँ यो सबै हेर्नु न भत्काएछ सबै। यता माथिबाट आएको खोला, आज माछा मार्छु भनेर आएको तिन चारजना मिलेर, हेर्नु न कत्रो खोला छ। खोला आयो साथीहरू, खोला। हेर्नु साथीहरू, यो पनि यहाँ काँक्रो, अनि त्यसपछि यो फर्सी भयो, यो सबै मैले रोपेर गएको। यति मजाले भएको रहेछ। फलेको चाहिँ छ कि छैन थाहा छैन, तर झ्याङ चाहिँ वाउ ठुलो भएर रहेछ। खोला आएर एकदमै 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 स्याड भयो। सो साथीहरू यस्तै छ। वा साथीहरू हेर्नुहोस् त, मेरो घरमा फुल चाहिँ यस्तो भएको छ। यहाँ हेर्नु न धारामा यो भयो, यतापट्टि घर अगाडि, अनि त्यसपछि चाहिँ यहाँनिर छ रङ्गी बिरङ्गीको फुलहरू। पानीले हानेर हेर्नु न सबै सुकेको छ। अनि साथीहरू हेर्नु न, वा यस्तो राम्रो भएको छ फुल चाहिँ। मलाई यो फुल चाहिँ लास्टै मनपर्छ साथीहरू। वा हेर्नु न कति राम्रो फुल छ। पानी परिरहेको छ यहाँ चाहिँ माथि छतको। यो फुल फुलेपछि साथीहरू कति ओइलाउँदैन क्या छिट्टै, एक महिना कि दुई महिनासम्म त यस्तै बसिरहन्छ क्या, बिस्तारै ओइलाएर सुक्दै कालो हुँदै जान्छ। नभए चाहिँ यस्तो मजाले बस्छ साथीहरू, मलाई एकदम मनपर्छ। अनि यति लोभ लाग्छ। हिजो अस्ति म के अरे रुममा उता जाँदाखेरि चाहिँ भर्खर फुल्न थालेको छ, अहिले चाहिँ यस्तो मजाले फुलेछ। सो एक महिनापछि घर आएको साथीहरू यस्तो राम्रो भएको रहेछ होइन फुलहरू चाहिँ। यता चाहिँ यो घरको यतापट्टि हो साथीहरू, यो अघि चाहिँ उतापट्टि धारापट्टि देखाएको, अहिले चाहिँ यता। वा यस्तो राम्रो भएको छ, हेर्नुहोस् न। वा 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 कति राम्रो भएको छ यता।
यस्तो दामी भएको छ, झन् पानी परेपछि कस्तो राम्रो देखिरहेको छ। यता चाहिँ हाम्रो खेत, अब चाहिँ धान रोप्ने बेला भएको छ साथीहरू।
इलेक्सन जान्थ्यो नि त।
साथीहरू आज हामीले मारेको माछा
खै कति भएछ माछा?
थुप्रै भएको छ नि।
एउटै भान्सा गर्नु कुरामा है।
यहाँ पनि छ।
आज तपाईँको हेर्नु, मैले काट्नु छ है तपाईँको, कुनाले
अघिको धमिलो खोलामा मारेको माछा।
हुन्छ होइन के होइन हुन्छ है।
छुदिँदैन। यो बाल्टिन भर्थ्यो हो नि, त्यस्तो माछा भागेको।
आज
लोत लोत वाला आमराङबा
अनि माम हुनुहुन्छ यहाँ हाम्रो माम।
आमराङबा अँध्यारो भएको रात परेर।
धमिलो भए पनि माछा मार्न चाहिँ छोडेन, यति भए पनि मार्यौँ हामीले माछा।
के खाने भयो? के खाने भयो?
हाल्छ नि होइन।
काट्नु भएको छैन? ल साथीहरू, आज हामीले मारेको माछा यो घरमा ल्याएर पनि रात पऱ्यो, त्यही भएर सो केही देखाउनु भएन माछा बाहेक। कुद्दै कुद्दै आएको, टाढा थियो नि त नि। अनि यहाँ के फ्राई गरेर राखेको, अब यसलाई झोल मजाले बनाएर खान्छौँ। सो आजलाई यति नै, भोलि भेट्छौँ साथीहरू। रात परिसक्यो, मासु चाहिँ यस्तो खाउँ खाउँ लागेको छ, भएको छ। यसमा पकाउँछौँ। अब यहाँनिर छ, यता साग पाक्दैछ। आजको हाम्रो बेलुकाको खाना। सो अब भोलि भेट्छौँ साथीहरू। So hi everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई। म चाहिँ यता घरको छेउमा आइपुगेपछि हेर्नु न, पानीले भिजेर यस्तो लोद भइरहेको छु। अब आजको भिडियो के कस्तो हुन्छ सो हेर्दै गर्नु होला, किप वाचिङ साथीहरू। यता चाहिँ माइली काकीहरूको हिजै रोप्नु भएको रे भनेर चाहिँ मैले सुनेको। सो आज चाहिँ हाम्रो रोपाइ छ, काकाहरूको छ। जोतेको? जोतेको। लु हिँड्नु बाबु छिटो। के हो त्यो? धान हो? लु हिँड्नु बाबु, लु छिटो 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 बाबु, ट्र्याक्टर आइसक्यो, छिटो हेर्ने। ल ल ल छिटो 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 छिटो, निस्क्यो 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 निस्क्यो। वा रोपाइ सुरु भइसकेको छ साथीहरू। यता हाम्रो गाडी हेर त जोत्दैछ उता, यहाँ बस। यता चाहिँ जोत्दैछ साथीहरू। अनि यता चाहिँ रोप्न सुरु भइसकेको छ। सो हेर्दै गर्नु ल। अब चाहिँ हामी हिलोमा हिँडेको, छोराले हिलो टेकिसकेको छ। अब चाहिँ सो हामी जान्छौँ साथीहरू। साथीहरू सबैजना धान रोप्ने क्रममा हुनुहुन्छ यता। आमा त्यो अब ए यहाँ हेर्नु न, उयो के भन्छ यो केलाई गडेउलाहरू, ए गडेउला के भन्छ नि। अनि सो हामीले चाहिँ यति यो गरा रोपिसक्यौँ। त्यसपछि यहाँदेखि मास्तिर चाहिँ सबै रोपिसक्यो साथीहरू। अनि यता सबै रोप्दै हुनुहुन्छ उहाँ पर रोपारहरू यहाँनिर। अनि एकजना म यहाँ बाँकी छु। अनि हाम्रो चाहिँ सबै सकिसक्यो साथीहरू। यो ठुलो गरा भयो हाम्रो, अनि त्यसपछि यो दुई गरा, अनि त्यसपछि यो मासतिर चाहिँ हाम्रो। अनि सबैजना फेरि रोप्नतिर लाग्नु भएको छ। हाम्रो चाहिँ फिनिस भइसक्यो, सक्यो। अब चाहिँ काकाहरूको, हाम्रो जेठा काकाहरूको। वाउ, यहाँनिर फुल पनि छ हाम्रो। मलाई 2 दिन भयो साथीहरू यस्तो धेरै खोकी लागेको छ, भिडियो गर्न पाएको छैन। पानी परिरहेको छ साथीहरू यस्तो नराम्रो तरिकाले होइन। धान रोप्नु पनि यस्तो गाह्रो भएको छ, यस्तो बिजोग तरिकाले धान रोपिरहेको छ। अनि सो यतिको भए पनि रोपेका छौँ। अब अन्तिममा देखाउँछु, उहाँ नजिक देखाउनु पर्ने, सो देखाउन पाएन। यतिजना हुनुहुन्छ आजको धान रोप्ने रोपारहरू। सो हेर्दै गर्नु होला, मैले खाजा खाएको भिडियो गर्न पाएन, अनि सो माफ गर्नु होला। सबैजना यता लागिसकेको छ, यता ओ परतिर हुनुहुन्छ यता सबैजना। खाजाको समय भइसकेको छ, अनि खाजा खाएर अनि हिँडेको हामी चाहिँ। यता हेर्नु न, मेरो घरमा यस्तो मजाले फुल फुलिरहेको छ साथीहरू। यता वा व्हाइट कलरमा रेड कलरको फुल यस्तो दामी देखिरहेको छ होइन। सो साथीहरू म चाहिँ अब हिँडेको, म पनि। के गर्नु भएको? यस्तो गरिदिनु न। ए बाई बाई, म फेरि धान रोप्न जान्छु ल, म धान रोप्न जान्छु ल फेरि। हस् बाई गरिदिनु मामुलाई। फुल कति राम्रो देखेको। यहाँ मास्तिरदेखि हामी रोप्दै रोप्दै यता आएको।
अब चाहिँ लाग्यौँ साथीहरू फेरि रोप्नुलाई। यता पनि छ मुनितिर, यता मुनितिर छ, यता जोत्दै हुनुहुन्छ। यहाँ छ पोहोर 2 वर्ष अगाडि चाहिँ यो मुनि यति मजाले हिलो खेलेको थिएँ। सानो आइफोनमा थियो त्यो भिडियो, तर कहाँ पुग्यो थाहा छैन, आइफोनै सुतिरहेको छ साथीहरू। सो त्यही भएर चाहिँ अब उठ्यो भने चाहिँ हाल्नेछु। वा, अनि यो पानी परेर अहिले चाहिँ मौसम सफा भएको छ। यता चाहिँ हाम्रो रोपाइँ कार्यक्रम छ साथीहरू, सबैजना रोप्नतिर। यसपालि चाहिँ थुप्रो छ मान्छेहरू धान रोप्ने। सो म पनि हिँड्दैछु साथीहरू। ठिक छ। म जान्छु, सबैजनालाई बाई बाई। म चाहिँ अब हिँडेको साथीहरू। यता यता धान रोपिसक्यौँ यो सबै। यता अब यो यहाँको ठुलो घर अनि यो सानो, अनि त्यसपछि चाहिँ यो मुनतिर छ हाम्रो घर मुनि। सो अब चाहिँ म हिँडेको, उहाँहरू चाहिँ रोप्नुहुन्छ। सो साथीहरू, हामी चाहिँ हिँडेको यहाँ आइपुगिसक्यौँ। के अरे भिडियो गर्न पाएन, जङ्गल कटेर पनि यता निस्केको। यता मैले उता फोन गरेर अनिसहरूलाई मेरो छोरालाई लिन पठाइदिनु भयो भने त म बोक्नै सक्दिनँ। बिहान चाहिँ हिँडेर आएको थिएँ नि त मेरो छोरा, अहिले चाहिँ हिँड्न मानेन। अनि सो अनिसहरू लिन आएको भाइ। अनिस भनेपछि आमा हिँड्दैछ, हेर्नु न, उठाएर हिँड्ने बोक्नु हो। गुड। भाइ लिन आएको होइन, लड्छ नि फेरि, राम्रोसँग हिँड। पानी परेर हेर्नु न सङ्लेर कस्तो राम्रो भएको छ। पानी परेर सङ्लेपछि मौसम यस्तो राम्रो हुन्छ, मलाई कस्तो मनपर्छ पानी परेर। अनि सङ्लिसकेपछि रोकिसकेपछि कतिको गहिरो छ हौ। तिमीहरूले साइकल चाहिँ किन ल्याएको भने क्या? बा हेर्नु न माथि कस्तो राम्रो। यता चाहिँ सबै गयो हिल्याएर राख्नु भएको ट्र्याक्टर लाएर। अनि अब कहिले रोप्नुहुन्छ? आज चाहिँ हाम्रो फाइनली रोपाइ पनि सकायौँ हाम्रो चाहिँ साथीहरू। अब चाहिँ घरतिर लाग्यो, रुमतिर। यतातिर बाँकी छ अब कसको, यता गाउँतिरको। मेरो छोरा हिँड्दैछ अगाडि।